दर्शकवृन्द नमस्कार, हामी अन the स्पोटमा छौँ। म शिव डुम्रे। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले एक कार्यक्रममा अयोध्या नेपालमा पर्छ भन्ने अभिव्यक्ति दिएसँगै अयोध्या, रामायण र भगवान रामसँग जोडिएका किस्साका चर्चा र परिचर्चा हुने गरेका छन्। नेपाल र भारतमा यो विषयलाई लिएर चर्को बहस भइरहेको बेला म यति बेला नेपालको चितवन जिल्ला अन्तर्गत रहेको वाल्मीकि क्षेत्रमा छु, जुन क्षेत्र सीता माताले पाताल प्रवेश गरेकोदेखि लिएर वाल्मीकिले रामायण रचना गरे सम्मका थुप्रै इतिहासहरूका प्रत्यक्ष प्रमाण पाइने क्षेत्र हो। यति बेला भगवान रामसँग जोडिएर बनेका किस्साहरू अन्तर्गत लव कुशको जन्मस्थल, सीता माताको पाताल प्रवेश स्थल, अमृत कुवा लगायतका विशिष्ट प्रमाणहरू यति बेला हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौँ। ऐतिहासिक र पौराणिक घटनासँग जोडिएको यो क्षेत्रको प्रचारको अभाव भइरहेका बेला प्रधानमन्त्रीले अभिव्यक्ति दिएसँगै यो क्षेत्रको चर्चा निकै बढेको छ। हामी वाल्मीकि क्षेत्रमा छौँ, जुन क्षेत्र चितवन जिल्लाको माडी नगरपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्दछ। लामो समयदेखि प्रचारको अभावमा जीर्ण जस्तै बनेको यो क्षेत्रको आज हामीले अन the स्पोटमा रहेर यो क्षेत्रको रिपोर्टिङ गरिरहेका छौँ।
गुरुले मलाई यो बताइदिनुहोस् कि यो खास सीता माताले यो कसरी प्रयोग गर्नुहुन्थ्यो अथवा के छ किंवदन्तीमा के भनिन्छ यो?
हजुर, यो चाहिँ नि अब सीता माताले चाहिँ नि यहाँ चाहिँ नि अब ऋषिमुनिहरूको लागि भोजन तयार गर्नु हुँदाखेरि भोजनमा प्रयोग हुने मर मसलाहरूदेखि लिएर ऋषिमुनिहरूलाई प्रयोगमा आउने औषधिहरू चाहिँ नि यसमा चाहिँ सीता माताले पिसेर लिएर चाहिँ नि प्रयोग गर्नुहुन्थ्यो।
जस्तो यो आकार ठुलो देखिनुको पछाडि अघि तपाईँ हामीले पनि कुराकानी गऱ्यौँ, त्यो समयका मानिसहरू अलिकति हाम्रो अहिलेको औसतभन्दा अलिकति अग्लो अथवा अलिक फरक हुने कारणले गर्दा यी ढुङ्गाहरू अथवा यी जो संरचनाहरू छन् यो अलिकति ठुलो भएको देखिन्छ।
हजुर।
यसमा किंवदन्तीमा कोही त्यस्तो उल्लेख गरेको तपाईँलाई केही याद छ?
अब हाम्रो किंवदन्ती अनुसार के छ भने अब त्रेता युगका मान्छेहरू अति नै विशाल र बलिया हुन्थे अरे। त्यसमा चाहिँ नि हजुरको चाहिँ नि यो जुन ढाँचा हामीले सिलौटो लोहोरोको ढाँचा देख्दाखेरि हामीलाई अचम्म लाग्न सक्छ, यो कसरी सीता माताले पिस्नुभयो होला, कसरी यति गरौँ चलाउनु भयो होला भन्नुभयो। तर त्यस बेलामा चाहिँ नि मान्छे 7 हातको हुँदाखेरि, ठुलो हुँदाखेरि त्यस अनुसारकै ढाँचाहरू प्रयोग गर्ने सामग्रीहरू त्यस अनुसारकै हुने गर्दछ।
दर्शकवृन्द, तपाईँहरूले देखिराख्नु भएको छ यो सिलौटो यति बेला सीता माताले प्रयोग गर्ने सिलौटा हो र यो संरचना एउटा विशिष्ट ढङ्गको प्रत्यक्ष प्रमाण हो। हामीले सीता माताले चलाइरहेको यो सिलौटा यति बेला हामीले देखिरहेका छौँ र यो अत्यन्तै विशाल आकारको छ। एउटा यज्ञमा रामले आफू जतिको बलवान को छ भन्ने प्रमाण गर्नको लागि, प्रमाणित गर्नको लागि एउटा घोडा चाहिँ छोड्नु भएको थियो अयोध्याबाट। त्यो घोडा यहाँ ल्याएर रामका सुपुत्रहरू जो लवकुश हुनुहुन्थ्यो उहाँहरूले यहाँ ल्याएर यही किलामा वो घोडा बाँधेको क्षेत्र हो, यो घोडा बाँधिएको क्षेत्र हो। अहिले यो आकारमा सानो देखिन्छ। ल लवकुशले घोडा बाँधेको खम्बा भनेर अहिले हामीले यहाँ यो खम्बालाई यहाँ देखाइरहेका छौँ र यो बारेमा मैले गुरुसँग केही कुराकानी गर्दछु। गुरु, यो खम्बा चाहिँ कस्तो खम्बा हो? खास किंवदन्तीमा यो खम्बाको महत्त्व कसरी उल्लेख गरिएको छ?
अब यो चाहिँ नि अब त्रेता युगदेखि नै यस स्थानमा चाहिँ नि स्थिति यो लवकुशको घोडा हो बाँधेको खम्बा भनिन्छ, जसमा चाहिँ नि श्री रामजीले चाहिँ नि छोड्नु भएको अश्वमेध यज्ञको घोडा लवकुशले चाहिँ नि समातेर यहाँ बाँध्नुभयो। अनि त्यसपछि रामजी आएर चाहिँ नि लडाइँहरू इत्यादि कुराहरू भए। अमृत कुवाको विषयमा छलफलमा अघि नै मैले भने। यो खम्बाको विशेषता चाहिँ त्यही हो, जुन अश्वमेध यज्ञको घोडा छोड्नु
यो अमृत कुवा हो। हामीले यति बेला देखिरहेको दृश्य जो त्यति बेला आवश्यक पर्ने पानीहरू निकाल्नको लागि अमृत कुवा भनेर नाम राखिएको छ। यो निकै प्राचीन ढुङ्गाहरूले बनाएको इनार हो। हामीले यसको नाम अमृत कुवा हो र यो इनारमा तपाईँहरूले देखिराख्नु भएको छ यो ढुङ्गाहरूको संरचना अत्यन्तै कलात्मक छ। यो इट्टा आकारमा बनाएर यसरी गोलो आकारमा बनाइएको छ र यसको यहाँबाटको उचाइ झन्डै 30 फिट बराबरको छ। यो तपाईँहरूले कालो देखिराख्नु भएको छ भित्र, यो अत्यन्तै गहिराइमा छ र यसको संरक्षण चाहिँ गर्न सकिएको छैन। माथिबाट अहिले यो डन्डीले कोही भित्र नपसोस् भन्नको लागि डन्डीले छेकिएर राखिएको छ। यसको बारेमा मलाई गुरुले केही कुरा बताइदिनु हुनेछ। गुरु, यो खास कस्तो कुवा हो, अमृत कुवा कस्तो कुवा हो र यहाँ चाहिँ के के कुराहरू चाहिँ हुन्थे, यसको पौराणिक महत्त्व के छ त्यो बताइदिनुहोस्।
भएको चाहिँ नि जब राम भगवान र लवकुशजीको अश्वमेधको घोडा छोड्दाखेरि युद्ध भयो, लडाइँ भयो, त्यस समयमा चाहिँ नि थुप्रै सेनाहरू, थुप्रै महारथीहरू चाहिँ नि मूर्छित भए, कोही मरे, लडे। त्यस समयमा चाहिँ नि लडाइँ सिद्धिसकेपछि वाल्मीकि ऋषिले यस कुवाबाट जल निस्केर सबैलाई छर्किदिएपछि चाहिँ नि सबै जीवित हुनुभयो। त्यस कारणले गर्दाखेरि यस कुवाको चाहिँ नि किंवदन्ती अमृत कुवाको नामाङ्कनद्वारा राखिएको छ। यो कुवाबाट चाहिँ नि अब यो हाम्रो यो उत्तरतर्फ चाहिँ नि पर्दछ यो दिशा। यो उत्तरतर्फ कुवाको जराबाट चाहिँ नि एउटा सुरुङ भेट्नुहुन्छ हजुरले, जसलाई चाहिँ नि किंवदन्ती अनुसार के भनिन्छ भने यो सुरुङ चाहिँ नि पहिलाका देवी देवता ऋषि मुनिहरू चाहिँ नि थल मार्ग प्रयोग गर्ने हुनाले यो थल मार्ग सुरुङबाट चाहिँ नि देवघाट निस्किने भन्ने चाहिँ नि किंवदन्ती रहेको छ।
देवघाटसम्म यो कुवाभित्रबाट सुरुङ प्रयोग गरेर भित्रबाट जानको लागि देवघाटसम्मको सुरुङ मार्ग छ। यसको उत्खनन हुन सकेको छैन, संरक्षण पनि हुन सकेको छैन, जसको कारणले गर्दा यसको गहिराई पनि आधा उधी पुरिएको अवस्थामा छ होइन।
सकेको छैन, सकेको। हजुर हजुर
यसलाई संरक्षण गर्न सक्ने हो भने यसबाट पनि अन्य थुप्रै प्रमाणहरू पनि फेला पर्न सक्ने देखिन्छ।
हजुर हजुर।
वाल्मीकि आश्रममा निगाह गएको र राम, श्री भगवान रामको जन्म भएको सन्दर्भमा हजुरले जो प्रश्न उठाइदिनु भयो त्यसको विषयमा त एकदम आत्मैबाट विभोर छौँ, खुसी छ। तर यो यहाँ र यो यसरी भन्ने कुरो त्यो टुङ्गो लागिसकेपछि चाहिँ अझै पनि मान्छेको जनघनत्व बढ्ने थियो, जाने आउने थियो, झन् राम्रो हुन्थ्यो। अझैसम्म त्यो चाहिँ अलिक अथाह भएकै जस्तो देखिन्छ। यता अयोध्या भनेको छ, अयोध्याको अर्थ के हो, कता हो, अर्थ नपाई गोविन्द गाई भन्ने जस्तै परिदियो। र अयोध्या भन्नु नै योद्धा रहित, युद्धरहित, एकदम शान्त स्थिति, दुनियाँमा सबैले शान्त चाहने ठाउँ त हामीले त जान्छौँ नेपालै हो। नेपालकै स्थितिले गर्दाखेरि मलाई चाहिँ भित्र हजुरले उठाएको बहुत सारगर्भित र बहुत राम्रो सन्दर्भ कुराहरू हुन् र यसलाई पुष्टि गर्न सकेदेखि त अहो नेपालीको भाग्य झन् हुने थियो कि जस्तो मलाई लागेको छ। र हजुरका यी प्रश्नले साँच्चै नै तहल्कै मचाएको छ। भारतमा पनि राम जन्मेको यही हो भनेर औँलो लगाएर बसेको छैन, कुनै ग्रन्थमा पनि त्यो फोटो खिचेर त्यहाँ हालेको छ, केही छैन। अस्तिसम्म बाबरी मस्जिद के जति के जति मस्जिद भनेर फलागिरहेका थिए। 33 वर्षको पछि जो अहिले ऊ भयो, एकलौटी बनाए के के बनाए भन्ने आउँछ। अब त्यति हामी त त्यसको विषयमा छैन पनि। तर खास गरेर राम जन्मेको ठाउँ त हेर्नुहोस्, त्यो मानवको मस्तिष्कैमै हो, आत्मामै हो। आत्मा भनेको चाहिँ अकाट्य अखण्ड हो। मान्छेले जीवजन्तु सबैले के चाहन्छ भने अखण्ड सदावर्त एकनाशको अविनाश शान्ति चाहन्छ। र सबैलाई आत्माभन्दा ठुलो कुरो त केही लाग्दैन। परिवर्तन अपरिवर्तनीय, अरू त परिवर्तन भइरहन्छ, भौतिकसँग जोडिएको हुन्छ।
सीता माताले गाग्रो राख्ने ठाउँमा छौँ। यो एउटा ऐतिहासिक र प्रत्यक्ष प्रमाण देखिन्छ। यहाँ गाग्री राखेका केही खोबिल्टाहरू, खाल्टाहरू समेत यहाँ देखिन्छ। यो ढुङ्गालाई यो प्रयोग गरेको देखिन्छ। यो यसको महत्त्वको बारेमा अलिकति गुरुले हामीलाई जानकारी गराइदिनुहोस्, यसको के छ?
यो चाहिँ नि अब सीता माताले चाहिँ नि यहाँ तामसा नदीबाट चाहिँ नि जल भरेर ल्याएर राख्ने गर्नुहुन्थ्यो, ताकि यहाँ चाहिँ नि ध्यानमा पूजाआजामा बस्ने ऋषिमुनि साधु सन्तहरूलाई चाहिँ नि पिउनका लागि अति नै शीतल राम्रो पानी ल्याएर यहाँ राख्ने गर्नुहुन्थ्यो। जसले गर्दाखेरि यहाँ चाहिँ नि राख्दा राख्दा चाहिँ नि यो संरचना हजुरले देख्न सक्नुहुन्छ घडाको गाग्रीको। त्यस समयमा चाहिँ नि अब विशेष गरेर धातुको चलन हुन्थ्यो, तामा पित्तल सुन। त्यसले गर्दा पनि यो शिलालाई घोटेको हुन सक्ने अनुमान हामीले।
यसै गरी यहाँ यही संरचनाको रूपमा यो चाहिँ कसरी थियो, यो अलिकति यो प्राचीन हवनद्वारको हामी छौँ होइन, यो कस्तो संरचनामा थियो, यसको अलिकति आधार अथवा यसको पुरातत्व महत्त्वको बारेमा हामीलाई बताइदिनुहोस्।
यो चाहिँ नि हाम्रो हवन कुण्डको यो चाहिँ नि द्वार हो, दुईटा खम्बा चाहिँ। अब यो चाहिँ नि हाम्रो यो खम्बा चाहिँ नि माथिको भागको द्वारको माथिल्लो भागको हो, जसमा चाहिँ
यो खम्बा यो ढोकाभन्दा माथिपट्टि थियो, कसरी झऱ्यो, यो के भयो?
हजुर हजुर यो चाहिँ नि हाम्रो चाहिँ यो 90 सालको भूकम्पमा चाहिँ नि खसेको भन्ने चाहिँ नि बुवा आमाद्वारा जानकारी हामीले पाएको हो।
यहाँ भनेको यो असरट अथवा छरपष्ट रहेका थुप्रै शिलाहरू, ढुङ्गाहरू जो छन् यिनीहरूका आफ्नै प्रकृतिका महत्त्वहरू छन् होइन।
हजुर,
जस्तो यो हामीले देखिरहेका छौँ नि, यो कस्तो संरचना हो? यो सिमेन्टेड भयो जस्तो देखिन्छ, यो अलिकति कस्तो संरचना हो?
यो चाहिँ नि सिमेन्टेड, हामीले चाहिँ नि अब साधारण भाषामा भन्दाखेरि सिमेन्टेड भनिन्छ, तर त्यो सिमेन्टेड भन्दा पनि धेरै नै बलियो, एकदमै अब यो प्रचण्ड बलियो भएको यो चाहिँ नि एक प्रकारको धातु मिश्रित पनि यसमा भेटाइन्छ। यो चाहिँ एकदम बलियो चाहिँ यो खम्बाहरू हुन्, जुन हवनकुण्डमा चाहिँ त्यस समयमा पनि चाहिँ ऋषिमुनिहरूले आफ्नो तप ज्ञानले चाहिँ नि उत्पत्ति गरेर यसमा विभिन्न किसिमका धातुहरू मिश्रण गरेर बलियो बनाउनु भयो।
जस्तो यहाँ हामीले विष्णु चक्र देखिरहेका छौँ होइन, विष्णु चक्र यो निर्मित विष्णु चक्र हो अथवा यो के हो? यो
यो चाहिँ नि अब ऋषि मुनिहरूद्वारा चाहिँ नि पूजाआजा गर्नको लागि चाहिँ नि यो विष्णु चक्र यस शिलामा राखेर हवन हवन गर्दाखेरि पनि चाहिँ नि चक्र राखेर चाहिँ नि अलिक राम्रो हुने भन्ने किंवदन्तीले चाहिँ नि यहाँ चक्र राखिएको छ। र साथै यहाँ गौरीशङ्कर शङ्खको पनि यहाँ दृश्य देख्न सक्नुहुन्छ, जसमा चाहिँ नि यो शङ्खलाई पनि पूजाआजा गरेर कुनै शुभ कार्य गर्दाखेरि अति नै उत्तम हुने भन्ने चाहिँ नि किंवदन्ती।
यो क्षेत्र नै हाम्रो लागि विशिष्ट र बलियो प्रमाणको क्षेत्र हो। तपाईहरूले यो दृश्य देखिराख्नु भएको छ। यो हवन कुण्डमा प्रवेश गर्नको लागि बनाइएका प्रवेशद्वार हुन् र यी द्वारहरू निकै बलियो र निकै पुराना द्वारहरू देखिन्छन्। यहाँ जति पनि शिलामा तपाईँहरूले प्रमाण देखिराख्नु भएको छ, यो हाम्रो वाल्मीकिसँग जोडिएको, वाल्मीकि क्षेत्रसँग जोडिएको, भगवान राम र रामायणसँग जोडिएको किस्साको महत्त्वपूर्ण क्षेत्र हो। यो त्यही क्षेत्र हो जुन क्षेत्रमा सीता माता यस क्षेत्रमा आइसके पछाडि पहिलोपटक बस्नुभएको क्षेत्र छ। हामीले यहाँहरूलाई देखाइरहेका छौँ यी संरचनाहरू छन् जो एकदमै प्राचीन ढङ्गले बनेका यी इट्टाहरू जो पुराना, निकै पुराना देखिन्छन्। संरक्षणको अभावमा अहिले छरपष्ट छन्। यो वाल अलि अगाडिसम्म यो वाल थियो, यतापट्टि यो जो घाँसहरूले छेकिरहेको ठाउँ छ, यो क्षेत्रमा पूर्णत रूपमा एउटा घरको भग्नावशेष संरचना थियो, तर अहिले यति बेला संरक्षणको अभावले गर्दा यी इट्टाहरू छरपष्ट छन् र यो सबै घाँसे मैदान जस्तो बनेको छ। यो संरक्षण हुन सकिरहेको छैन। यो सीता माताले कन्दमूल खाएको स्थान भनेर लेखिएको मात्रै छ। यहाँ खास गरी यो संरक्षण गर्न सक्ने हो भने यहाँ अन्य थुप्रै प्रमाणहरू देख्न सकिन्छ। यहाँ उत्खनन गर्न सक्ने हो भने यी जो इट्टाहरू तपाईँहरू देखिरहनु भयो यी प्राचीन इट्टा हुन्। यी इट्टाहरूकै आधारमा पनि हामीले भन्न सक्छौँ सीता माता यो ठाउँमा लामो समय बस्नुभएको छ। उहाँ खास गरी रामायणमा उल्लेख गरिएको अनुसार सीता माता यहाँ बसिसके पछाडि यही क्षेत्रमा लवकुशलाई जन्म दिनुभयो, यही क्षेत्रमा रामसँग लवकुशको युद्ध भयो र रामायणको परिकल्पना भयो, रचना भयो, वाल्मीकि ऋषिले यही क्षेत्रमा रचना गर्नुभयो। यो यति महत्त्वको क्षेत्र हो, यो यति हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र भगवान राम र रामायणसँग जोडिएको महत्त्वपूर्ण क्षेत्र हो र पनि अहिलेसम्म संरक्षणको दृष्टिले यो निकै चाहिँ महत्त्वहीन हुन पुगेको छ। यो माडी अन्तर्गत माडी नगरपालिका वार्ड नम्बर 1 मा पर्दछ। यो क्षेत्र चितवन राष्ट्रिय निकुञ्जको क्षेत्र हो र यहाँ मलाई अघि पनि गुरुले जानकारी गराउनु भएको थियो, यो क्षेत्रमा झन्डै 12 बिघा क्षेत्रफल चाहिँ धार्मिक वनको लागि भनेर सुरक्षा संरक्षण त गरिएको छ, तथापि यहाँ नयाँ संरचना बनाउनेदेखि लिएर यहाँ कुनै कुरा उत्खनन गर्नको लागि समेत वन क्षेत्रले त्यति धेरै सहयोग नगरेको गुनासो पनि गर्ने गरेको पाइन्छ। सरकारले खास गरिकन सरकारले यी क्षेत्रहरूको महत्त्व बुझेर पनि, महत्त्व भएर पनि यो क्षेत्रलाई सरकारले खास संरक्षण गर्न सकेको छैन। यो नै हाम्रो एउटा विडम्बना हो। हामीले बाहिर जो प्रचार गरिरहेका छौँ, बाहिर अन्य हामीसँग भएका प्रमाणहरू लुक्दै जाने र नभएका ठाउँहरूको चर्चा परिचर्चा भारतले खास गरी गर्ने गरेको छ। यो त्यही दृश्य हो जुन दृश्य जब यहाँ रामायण को कल्पना गर्ने एकजना महर्षि वाल्मीकि ऋषि को जब युद्ध भयो, राम र लवकुश बीच युद्ध भयो, त्यस पछाडि पछि रामले आफ्ना लवकुशहरू चिनिसके पछाडि पछि यहाँबाट लवकुशलाई रामले लिएर जानुभयो। सीता माताले म जुन धरतीबाट मेरो माता हो त्यही धरतीमै म जान्छु भनेर भनिसके पछाडि हामीले तपाईँहरूलाई देखायौँ मन्दिरमा जो सीताले पाताल प्रवेश गरेको क्षेत्र छ, सीता पाताल प्रवेश गर्नुभयो र रामले लिएर गइसके पछाडि वाल्मीकि ऋषिले आफ्नो समाधि जीवनको लीला समाप्त गर्नुभएको क्षेत्र यो वाल्मीकि समाधि क्षेत्र हो। यो ठाउँमा योग समेत गर्न सकिने, योग साधना समेत गर्न सकिने हुन्थ्यो र यो बारेमा अलिकति मलाई यहाँको गुरुले जानकारी गराइदिनु हुन म अनुरोध गर्दछु। यो कस्तो क्षेत्र हो गुरु, खासमा यो यसलाई चाहिँ कसरी वाल्मीकि अथवा रामायणमा कसरी उल्लेख गरिएको छ?
यसमा चाहिँ नि हजुरको चाहिँ नि यो चाहिँ नि वाल्मीकि ऋषिको योग मन्दिर पनि भनिन्छ। विशेष गरेर वाल्मीकि ऋषिको समाधि स्थल हो। उहाँको पार्थिव शरीर चाहिँ यहाँ अन्त्येष्टि भएको ठाउँ हो, जसमा उहाँ चाहिँ नि लीन हुँदाखेरि उहाँ सँगसँगै महापुरुष ऋषिहरू 88,000 मध्येको ऋषिहरू पनि यसैमा समाधि उहाँसँग हुनुभएको। हजुर
यो जस्तो ऋषिसँग जोडिएका जति पनि किस्साहरू छन्, ऋषिले खास गरी रामायणको रचना गरेको यही क्षेत्रमा भनेर भनिन्छ।
हजुर
यो क्षेत्रमा उहाँले कसरी चाहिँ यो रामायणको चाहिँ लेखन समेत गर्नुभएको थियो, उहाँ यो युद्ध सकिसके पछाडि उहाँले उहाँले अगाडि रामायण उल्लेख गरेर लेखिसके पछाडि मात्रै लिन हुनुभयो होला, त्यो समयको ग्याप चाहिँ कति समय जस्तो देखिन्छ?
अब त्यसको त अब यकिनै चाहिँ भन्न सकिँदैन। त्यसमा यकिनसँग भन्न नसक्दाखेरि अब हजुरको त्यो रामायण कालमा चाहिँ वाल्मीकि ऋषिले त पहिले नै लेख्नुभएको घटना हुनुभन्दा पहिले नै उहाँले चाहिँ ब्रह्मज्ञान प्राप्त।
गरेको अवस्था छ र यो पौराणिक कालदेखि नै सीता माता धरती प्रवेश गरेको रामपुत्र लवकुश जन्मेको ठाउँ भएको हुनाले यसले एउटा अन्तर्राष्ट्रिय पहिचान बनाएको छ र वास्तवमा राज्यको ध्यान नपुगेको कारणले नै वाल्मीकि आश्रम ओझेलमा परेको भन्ने एउटा जुन एउटा जगजाहेर कुरो हो। र वाल्मीकि आश्रम जुन किसिमले धार्मिक महत्त्व बोकेको छ, यो धार्मिक महत्त्व बोकेको अवस्थालाई स्थानीय सरकार र सङ्घीय सरकार लगायतका सरोकारवाला निकाय गम्भीर भएर अगाडि बढ्ने हो भने हाम्रो भूमिको पहिचान र हाम्रो भूमिको मर्यादा बढ्ने।
बढ्दै जानेछ जस्तो हामीले बुझेका छौँ। र अहिले पनि भारतले जुन किसिमले हाम्रो सीमाको नजिक तमसा नदीको नजिकमै एउटा सुरक्षा निकायको क्याम्पिङ गरेको छ र अहिले पनि हामी वाल्मीकि क्षेत्रको नजिकमै हामी पारिपट्टिको एउटा दृश्य देख्न सक्छौँ। भारतले तटबन्ध गरेको छ। तटबन्ध भारतले जुन एउटा तटबन्ध गरेर हाम्रो नारायणी नदीको जुन बहावलाई नेपालतर्फ एउटा छर्काइरहेको अवस्थाले गर्दा पनि नेपालमा एउटा बाढीको खतरा मडारिएको अवस्था छ। यसमा सारा नेपालीहरू, यस क्षेत्रका नेपालीहरू एउटा चिन्ताको अवस्थामा रहेको हामीले बुझिरहेका छौँ। यसमा राज्य सरकारले ध्यान पुर्याउन जरुरी छ र अर्कोतर्फ वाल्मीकि आश्रम विकासको लागि एउटा 10 वर्षीय गुरु योजना पनि लागू भएको थियो। 10 वर्षीय गुरु योजना अगाडि बढ्ने क्रममा केही सुस्ताएको छ, जस कारणले गर्दाखेरि यो क्षेत्रमा जाने हजारौँ तीर्थालुहरू आवत जावत एउटा बन्दको अवस्था छ। भारतमा लकडाउन छ, नेपालीहरू जान सक्ने अवस्था छैन। नारायणी नदी उर्लोको अवस्था छ, डुङ्गा सर्न पनि एउटा जोखिमपूर्ण अवस्था भएको हुनाले अहिले पछिल्लो समयमा एउटा वाल्मीकि आश्रम एउटा ओझेलमा परेको छ र यसमा पनि अब नेपाल सरकार वाल्मीकि आश्रम विकास र प्रवर्धनको लागि गम्भीर भएर अगाडि बढिरहेकोमा एउटा सबै क्षेत्रबाट एउटा खुसी व्यक्त गरेको अवस्था छ। र अर्कोतर्फ सुर्खेतका प्रभु गङ्गाप्रसाद सुवेदीजीको एउटा अथक प्रयासबाट वाल्मीकि आश्रमलाई विकास गर्नको लागि विश्व सनातन धर्म मूल समिति गठन गरिएको छ र त्यो मूल समितिले विभिन्न निकायसँग समन्वय गरी विकासका पूर्वाधारहरूलाई अगाडि बढाइरहेको अवस्था छ। र यसरी नै दीपक रायमाझी केन्द्रीय समितिको अध्यक्ष हुनुहुन्छ र दीपक रायमाझीजीले पनि पटक पटक आएर यहाँ वाल्मीकि आश्रमको सम्वर्धन र प्रवर्धनको लागि केन्द्रीय समितिका पदाधिकारीहरू ल्याएर यहाँको क्षेत्रमा उपस्थित गराइरहेको अवस्थाले पनि अलिकति आशा पलाएको अवस्था छ र यो आशालाई मूर्त रूप दिनको लागि हामी सबै एक भएर एउटा राष्ट्रियताको रक्षाको लागि अगाडि बढ्नुपर्ने अहिलेको हामीले प्रमुख उपाय हामी देखेका छौँ।
वाल्मीकि आश्रममा विकास गर्नको लागि बजेट परे पनि निकुञ्जले, राष्ट्रिय निकुञ्जले काम गर्न नदिएको अवस्था विद्यमान छ। त्यसकारण चाहिँ नि एउटा कुरा केन्द्रीय हाम्रो चाहिँ समिति छ वाल्मीकि आश्रमको, विश्व हिन्दू सनातन धर्म भन्ने काठमाडौँमा हेड अफिस छ। त्यहाँबाट हाम्रो वाल्मीकि आश्रमको गुरु योजना चाहिँ हजुरको चाहिँ नि राष्ट्रपति कार्यालयबाट मोहर लगाएर चाहिँ स्वीकृति गरेर प्रधानमन्त्री कार्यालयमा गएर त्यत्तिकै थन्केर बसेको अवस्था छ।
चितवन जिल्ला आफैमा पनि सुगम जिल्लाको गणनामा पर्ने जिल्ला हो। त्यसैभित्र रहेको रामायणसँग जोडिएका महत्त्वपूर्ण प्रत्यक्ष प्रमाणहरू फेला पर्ने वाल्मीकि क्षेत्र, यसै क्षेत्रलाई संरक्षणको लागि बसिरहेका सुकुम्बासी बस्ती हो यो, जहाँ 50 देखि 60 जनाको हाराहारीमा यस क्षेत्रमा मानिसहरू बसोबास गर्दछन्। उनीहरूले वाल्मीकि क्षेत्रको त संरक्षण गरेका छन् नै, यस सीमा क्षेत्रमा रहेर हुने भारतीय हस्तक्षेपको पनि प्रतिरोध गर्दै संरक्षण गरिरहेका छन्। सबै थोक भएर पनि अभाव रहेको यस क्षेत्रमा बिरामी पर्दा अस्पताल छैन, शिक्षाको नाममा एउटा पनि स्कुल छैन, सडक यातायातको नाममा कतैबाट आउने सुगम यातायात छैन। यो स्थितिमा अभावको बीच बाँचिरहेको वाल्मीकि क्षेत्रलाई सरकारको नजर भने पुग्न सकेको छैन, न त स्थानीय तहको नै। यसरी अभावको बीचमा बाँचिरहेको वाल्मीकि क्षेत्रको समग्र विकासको लागि अब भने सोच्नै पर्छ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।